भुइँ मान्छे, सीमान्तकृत मान्छेहरू, दलित, महिला सबैको जनजाति हकहितको लागि उहाँले जहिले पनि आवाज उठाउनुभयो र पार्टीको उहाँको अराजक शैली त थियो नि, त अराजक कहाँ भने उहाँलाई कुनै भय नै थिएन। उहाँ निर्भय हुनुहुन्थ्यो, भयमुक्त हुनुहुन्थ्यो। पार्टीको हुइपलाई उल्लङ्घन गरेर एउटा एक्लो उहाँ मान्छे हुनुभयो, जहिले कि मधेसको जबसम्म माग पुरा हुँदैन म यसमा सही गर्दिनँ भनेर उहाँ एक्लो बृहस्पति हुनुभयो। र उहाँ अहिले बाँचेको भए आजको यो देखेर उहाँ कति दुःखी हुनुहुन्थ्यो। प्रदीप गिरी भनेको त्यो ज्योति हो, उहाँले त्यो एउटा ज्योति छरेर जानुभएको थियो, चाहिँ आउने पिँढी मतलब उहाँहरू जो भाइहरू हुनुहुन्छ उहाँभन्दा नि पछि आउने पिँढीले सधैँ त्यसलाई निरन्तर क्यारी अन गर्छन्। र प्रदीप गिरी ननिभ्ने एउटा दैदिप्यमान ज्योति हो, जुन ज्योतिले महाज्योतिमा प्रकट भएको छ। त्यस कारणले उहाँको के हो भने उहाँको जिन्दगी सादगी थियो, उहाँले जे बोल्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो। उहाँ एकातिर व्यवहारमा उहाँको बानीमा अराजक हुनुहुन्थ्यो भने सिद्धान्तमा उहाँ के हुनुहुन्थ्यो भने पुरा एकदम सगरमाथादेखि दृढ हुनुहुन्थ्यो। कतै पनि विचलित नहुने, कहीँ कसैसँग सम्झौता नगर्ने। जहाँसम्म विचारको धारा हो भने उहाँ हिमनदी जस्तै अजस्र स्रोत हुनुहुन्थ्यो जो निरन्तर बगिरहन्छ। खुट्टी र सर्रेको दोभानमा उहाँले जुन आश्रम बनाउनु भएको थियो त्यो त्यसैको प्रतीक हो। हिमनदी जो बग्दछ नदी, उसलाई नाउँसँग मतलब हुँदैन, त्यो सप्तकोशी हुनसक्छ, त्यो खुट्टी र सर्रे भएर बलान भएर फेरि गङ्गामा गएर मिल्छ। त्यसै प्रदीप गिरीले जो सुरु गरेको हिमनदीको यात्रा हो त्यो निरन्तर चलिरहन्छ। त्यो केवल गङ्गामा मात्रै गएर भारतमा मात्रै गएर सुमिँदैन, त्यो हिन्द महासागर हुँदै सात समुद्रसम्म पुग्न सक्छ।